बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामीले यस जय होस् टेलिभिजनको माध्यमद्वारा विभिन्न जिल्लाहरूमा भइरहेको धार्मिक सँगै सामाजिक कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। हामीले यस टेलिभिजनको माध्यमद्वारा विभिन्न मठ मन्दिरहरूमा गएर अखण्ड बत्ती प्रज्वलन पनि गर्दै आएका छौँ। हामी तपाईहरूलाई यस जय होस् टेलिभिजनद्वारा गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आज हामी तपाईहरूलाई सुकेधारा स्थित सिर्जना चोकमा सम्पन्न भएको कार्यक्रमको बारेमा जानकारी गराउँछौँ। शनिबार काठमाडौँको सुकेधारा सिर्जना चोक क्षेत्र फेरि एकपटक धार्मिक आस्थाले भरिएको छ। बिहानैदेखि विभिन्न जिल्ला र आसपासका क्षेत्रबाट आएका भक्तजनहरू आफ्ना व्यक्तिगत, पारिवारिक तथा स्वास्थ्य सम्बन्धी समस्याको समाधान खोज्दै पूजा स्थलसम्म आइपुगेका छन्। यस दिन विशेष रूपमा ग्रह शान्ति, दोष निवारण तथा जीवनमा देखिएका अवरोध हटाउने उद्देश्यले वैदिक विधि अनुसार अनुष्ठान गरिएको हुन्छ। मन्त्रपाठ, हवन, धूपदीप प्रज्वलन र पुष्प अर्पणका कार्यक्रम सञ्चालन गरिएको थियो। सहभागीहरूले आफ्ना मनोकांक्षा व्यक्त गर्दै सामूहिक प्रार्थनामा सहभागिता जनाएका थिए। दिउँसोदेखि साँझसम्म पूजा आराधनाको क्रम निरन्तर चलिरहँदा सन्ध्याकालमा विशेष बलि अर्पणसहित कार्यक्रम समापन गरिएको थियो। कुपिण्डो र नरिवल चढाएर सम्पन्न गरिएको उक्त पूजामा उपस्थित श्रद्धालुहरूले ग्रहदोष शान्ति, पारिवारिक सुख शान्ति तथा मानसिक सन्तुलनका लागि कामना समेत गरेका थिए। यसका साथै काँप्ने, छोप्ने तथा अन्य शारीरिक मानसिक समस्याबाट पीडित व्यक्तिहरूको लागि झारफुक, मन्त्र जप र पवित्र जल छर्कने विधि समेत अपनाइएको थियो। अन्त्यमा टीका प्रसाद वितरण गरी भक्तजनहरूलाई आशीर्वाद प्रदान गरिएको थियो। दिनभरि नै पूजा स्थलमा चहलपहल रहे पनि साँझपख भिड अझ धेरै बढेको देखिन्थ्यो। प्रत्येक शनिबार यहाँ नियमित रूपमा धार्मिक अनुष्ठान हुँदै आएको छ, जसले यस क्षेत्रलाई आस्था र विश्वासको महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापित नै गरिदिएको छ। भक्तजनहरूले यस्ता कार्यक्रमले आत्मिक शान्ति र सकारात्मक ऊर्जा प्रदान गरेको अनुभव व्यक्त गर्दै आगामी दिनहरूमा पनि निरन्तरता दिने अपेक्षा व्यक्त गरेका छन्। यस्तो कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन भइरहने हो भने विभिन्न ठाउँमा भएका र विभिन्न समस्याहरू झेलिरहेका धेरै मानिसहरूले राहत पाउने समेत यहाँ आइरहने भक्तजनहरूले बताउने गरेका छन्। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूको टोल छर छिमेकमा पनि यस्तै विभिन्न समस्याबाट ग्रसित हुनुहुन्छ भने कृपया जय होस् टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। हामी भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।